बाँदरको उपद्रव चाहिँ हेर्नुहोस् है साथीभाइ, हाम्रोतिर चाहिँ केही गरी खानु दिँदैन नि त हौ। बस्ती उजाड बनाइसक्यो नि, बस्ती उजाड। अन्त भाँचिदिएको यी हो, यो टोड्किएको रुख भन्छ नि त मैले खोजेको क्या हो, सब भाँचिदिएर नि। यो चाहिँ नस्पतिको रुख हो कि साथीभाइ, यो चाहिँ खान बाँदर आउँछ क्या हो, यस्तो बेसी आउँछ सबै हेर्नु नि हो, बर्बाद गरिदिन्छ। खाए मात्रै त हुन्थ्यो नि हो, अर्को त्यो बोट बिरुवाहरू पनि क्या सबै मासिदिन्छ नि साथीभाइ। साथीभाइ लु फेरि पानी सुरु गऱ्यो त हौ, पानी सुरु गर्यो हो। झरीचेउ कहाँ पलाएको छ भन्दै थियो, देखाउँ भनेको त साथीभाइलाई त डिस्टर्ब भयो त हौ। ओढ्ने पनि नल्याए कि ओढान पनि टेन्सन भयो नि, टेन्सन भयो, टेन्सन भयो। यो ढुङ्गाहरू कहाँबाट निकाल्यो हाम्रो साथीभाइ? उयो हेर्नुहोस् है, होमस्टेहरू बेसी भएर त ऊ जङ्गलतिर पो छ हौ, बाँदर पो बस्छ त। सुन्तलाबारी हेरिरहनु साथी हो, कहाँ चाहिँ पलायो हौ झरीचेउ? यतै कता छ भन्दै थियो बाटो साइडमा, सधैँ पलाउनेमा हो कि साथीभाइ, कता छ भन्दै थियो। बाँदरले हेर दिक्क राख्दैन साथीभाइ, बाँदरले। रिचेउ सरिचेउ मारागुली साथीभाइ हो, म चाहिँ कुदेको उकालो। अब पानी पऱ्यो के पानी आयो हौ, दोकान बन्द गरी बन्द गरी छोडिराखेर आएको त झरीचेउ को भ्लग बनाउनु साथीभाइ। झरीचेउ मिठो हुन्छ नि त है, मलाई चाहिँ मनपर्छ है, तपाईँहरूलाई के कति मनपर्छ कि एक प्रकारको क्या हो, मिठो हुन्छ नि। पानी पऱ्यो नि साथीभाइ हो, फोन भिज्यो डल्लै मेरो, फोन भिज्यो, फोन भिज्यो, बनाउँछस् भ्लग बनाइस, भ्लग बनाइस केटा छैन। यतै रुख छ कि अलिक भिज्यो नि साथीभाइ, भिजिहाल्यो नि। भ्लगले सानो परेको छ नि, पानी बेसी छ हौ साथीभाइ हो। अब यसो बारी पनि घुम्थ्यौँ भनेको त बेला बेलामा है। उफ गल्यो, एक्सर्साइज चाहिँ भयो। इस पानी परेछ नि साथीभाइ, आमामामा बर्बाद बनिहाल्यो नि। आया साथीभाइ, एकछिन रहँदा चाहिँ झरेछु तल पुच्छरबारीमा पलाएको छ अरे भनेर चाहिँ टिपेर देखाउनु पऱ्यो भनेको त पानी पऱ्यो नि साथीभाइ। त्यहाँ जम्पर लाएर कुद्दा पनि कहिले हुन्थ्यो हो साथीभाइ। ए जम्पर किन लगाएको भन्नु त, पानी पर पर चिसो चिसो छ कि, चिसो लाग्नु हुँदैन मलाई फेरि हो, बिमार छ नि त, चिसो लाग्यो भने ब्याक पेन हुन्छ डल्लै, हो दुख्छ नि त कम्मर, हलचल बन्द हुन्छ नि त, जिउहरू डल्लै दुख्छ कि साथीभाइ। त्यही भएर लाउनु पऱ्यो अब, नचाहँदा नचाहँदै पनि खतम भयो नि। ल साथीभाइ यस्तै भयो अब झरीचोक नेक्स्ट टाइम देखाउँछ है त। पानी परेको परेको गर्छ, कहाँ त अनि के देखाउनु साथीभाइ, अब यहीँ बस्नु दोकानमै।